भर्खरै आराधना सेवा सकियो र अहिले यो बहुमूल्य चाहिँ हाम्रो आत्मिक कुरा होइन, परमेश्वरमा
भर्खरै प्रार्थना सेवा सकियो र अहिले बहुमूल्य समय चाहिँ हाम्रो आत्मिक कुरा होइन, परमेश्वरमा
विश्वासद्वारा विजय आउँछ भन्ने कुराको म छोटो बाँड्नेछु।
विश्वासद्वारा विजय आउँछ भन्ने कुराको छोटो बाँड्नेछु।
हाम्रो जीवनमा चाहिँ विशेष गरिकन त्यो मौसमी प्रतिकूलताकै कारण भए चाहिँ आशिषहरू लुट्ने प्रतिकूलता पनि अर्थात् शत्रु पनि आइपर्दछ है। त्यो चाहिँ दियाबलसको खेल हो कि जब हामी चाहिँ बाली लगाउँदछौँ त्यहाँ नदेखिने गरिकन खुम्रे किरा लाग्छ, त्यसले चाहिँ जरैदेखि खाएर के गर्छ त बर्बाद गरिदिएको हुन्छ है। म त फुलमा धेरै शौकिन मान्छे, अनि मेरो दामी दामी फुलहरू त्यस्तै भएर खुम्रे किराले खाएर मरिराखेको हुन्छ कि। यस्तो महँगो तिरेर ल्यायो अनि रहर गरेर, तर जरै शुद्ध खाइदिन्छ। त्यस्तै गरिकन अनि त्यहाँ चाहिँ कमिलो पनि लाग्छ होइन, कमिलो लागे पनि फलफुल फल्न दिन्न। अनि लाई लाग्छ होइन, सिमीहरू लगाउँछौँ, म त कौसी खेती गर्छु, सिमी हैरान हैरान है, त्यो विषादी किनेर ल्याएर राख्यो, त्यसले फेरि बोटै मारिदिन्छ कहिले ढङ्ग नभएर वा के हो के हो। अनि यस्तै प्रकारले हाम्रो जीवनमा पनि होइन विभिन्न प्रकारका अनि त्यो ढुसी त झन् साह्रै डेन्जर रहेछ। त्यो ढुसीले त एउटामा लागेपछि पुरैमा सारिदिँदो रहेछ कि। त्यस्तै गरिकन हाम्रो पारिवारिक जीवन अर्थात् हाम्रो मण्डलीको जीवनमा पनि यस्तो हुँदैन भन्न सकिन्न, किनभने जो जति पनि लोभमा फसिएर एकदम नै प्रभुमा भन्दा सांसारिक कुराहरूमा अघि बढ्दछ, उसलाई चाहिँ छिट्टै नै यस्ता कुराहरूले, यस्ता ढुसी अनि यस्तो के अरे लाई किरो अर्थात् खुम्रे किरो अर्थात् कमिलो आदि इत्यादिले सताउँछ सताउँछ नै होइन। त्यो चाहिँ उदाहरण मात्रै भयो होइन। अब भनेदेखि त्यो तुसारो, त्यो खतरनाक तुसारो जस्तो जो चाहिँ हिउँ जस्तो पनि देखिन्छ तर तुसारो होइन। यसकारण हामी चाहिँ यस्ता चिजहरूबाट एकदमै छुटकारा पाउनको निम्ति विशेष प्रभुको चरणमा, उहाँको शरणमा नजिकमा आउनुपर्ने कुराहरू छ। अनि त्यो विशेष गरिकन हाम्रो परिवारमा, मण्डली परिवारमा त्यो सरेर सफा पार्नु अगाडि नै हामीले विजय पाउनको निम्ति विश्वासमा, बडो विश्वास साथ प्रार्थनामा अघि बढ्नुपर्छ है। मानवका लागि पनि त्यो अनुरूपको प्रतिकूलताको आक्रमण चाहिँ निरन्तर आइपरिरहेको छ होइन। विभिन्न प्रकारका रोग, बिमार, तनाव, द्वन्द्व, विकार अर्थात् प्रलय होइन, आलस्य, आलस्य झन् सबभन्दा ठुलो शत्रु हो। यसकारण हामी सधैँ नै तरोताजा भइराख्नुपर्छ आदि इत्यादि सबै हानिका लक्षणहरूका कारणले हामी चाहिँ बच्नको निम्ति मैले तीनवटा बुँदा लिएको छु। छोटकरीमा मैले भनेर टुङ्ग्याउनेछु। आक्रमण रोक्न हामी सबै एकसाथ जुटौँ है। दोस्रो छ हात हतियार प्रयोग गरौँ। अनि तेस्रो छ ठुलो सपना या तस्बिर देख्ने हामीले प्रयास गर्ने के होइन, त्यो अल्झिएर बल्झिएर नबस्ने। म यसको छोटकरीमा विश्लेषण गर्नेछु। अनि पहिलोमा चाहिँ आक्रमण रोक्नको निम्ति हामी उठ्न चाहिँ के गर्नुपर्दछ भन्दा यो युद्धमा हामी सहभागी हुन चाहिँ डरपोक र निष्क्रिय बन्यौँ भने हामीलाई त्यहाँ परीक्षा आउँछ होइन। परीक्षा आउँछ अनि क्षमता वृद्धि गर्नको लागि चाहिँ चोटहरू आउँछ होइन। लजालुपन अनि डराउने प्रकारका मानिसहरूलाई चाहिँ विशेष गरिकन शैतानले मन पराउँछ, किनभने त्यहाँ चाहिँ छिट्टै नै उसले आक्रमण गर्न सक्छ। अनि तर साँचो लडाकुले चाहिँ त्यसलाई भयभीत बनाउन चाहिँ सफल हुन्छ। कसरी हुन्छ त भन्दा हामी साहसी बनेर होइन, अनि साहसी बनेर प्रतिज्ञालाई, परमेश्वरको प्रतिज्ञालाई जारी गर्नुपर्छ। र यहाँ दोस्रोमा हात हतियारको प्रयोग गर भनिएको छ नि। अब दोस्रोमा आउने साँच्चै नै याकुब 4:7 भने झैँ दियाबलसको घोर विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। हो, हामीले हाम्रा जीवनमा आउने विभिन्न प्रकारका प्रलोभनहरू, परीक्षाहरू रुकावटहरूबाट उम्कनको निम्ति हामीले कुरा हुन्छ। यसबाट उम्कन हामीले निरन्तर कोसिस पनि हामीलाई तुरुन्तै लडाइँ पनि हाल्छ। त्यो लड्ने अवस्थामा चाहिँ हामी होसियारी हुनुपर्छ है। रोमी 7:15 चाहिँ असल के हो जान्दा जान्दै पनि पाप गर्न, खराबी गर्न, सुख सुविधाका लागि लोभमा परेर आफैसँग पनि हामी रिसिने अनि झिझिने अनि पाप स्वभावका र सङ्घर्षमा विजय पाउनको लागि शैतानको विरोध कसरी गर्ने त भन्ने कुरामा चाहिँ हामीले रोमी 7:15 पढ्न पाउँछौँ। अनि हामीले आफैलाई परमेश्वरको अधीनमा राख्ने, उहाँको अधीनमा नहुने चाहिँ शैतानको वशमा पर्दछ। शैतानले चाहिँ वशमा राखिहाल्दछ परमेश्वरको अधीनमा नहुनेहरू, होइन, परमेश्वरको डर नमान्नेहरू। अनि ख्रीष्टको शक्ति चाहिँ बिजुली जस्तै छ, त्यो के छ त आइरहेको छ, तर त्यो चाहिँ खोल्ने कडी हामीले चाहिँ खोज्नुपर्छ। त्यो बिजुली चाहिँ होइन चमक्क आउने दिने होइन, निरन्तर भइराख्ने प्रकारको बिजुली बत्ती होइन। दियाबलसको घोर विरोध गरेर मात्र हामी परमेश्वरबाट टाढिनु पर्दैन, शैतानको अधीनमा हुनु पर्दैन। याकुबले चाहिँ के भनेका छन् भने परमेश्वरबाट टाढिनु नै शैतानको अधीनमा हुनु हो भनेर भन्दछ। पापी हो, हात चोखा पार दोमनका मानिस हो भनेर पनि भनेका छन् है। तिमीहरूका हृदय शुद्ध पार, बाहिरी होइन भित्री पापहरू धोइन पर्छ, ताकि प्रभु सँगसँगै अघि बढ्न प्रयास गर्नु पर्छ। तर विजय निश्चित छ, तब मात्रै हाम्रो विजय निश्चित छ। हाम्रो युद्ध अस्त्र शस्त्रहरू चाहिँ सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ मात्र तिनमा छ होइन। हामीले दोस्रो कोरिन्थी 10:4 यो कुराहरू पढ्न पाउँछौँ। त्यो वचनहरू पढ्यो भने लामो समय हुन्छ, म अन्तिमतिर आउनै लागेको छु अब। अनि साँच्चै नै हामीले चाहिँ प्रार्थनाद्वारा होइन, हाम्रो मुख्य हतियार चाहिँ प्रार्थना हो। यसलाई दैनिक रूपमा चलाउनु पर्छ र हामीलाई प्रार्थनामा सहभागी हुन पनि पर्छ अनि कमजोरहरूलाई गराउन पनि पर्छ। एकले मात्र विश्वास बलियो पार्न सक्दैन, दुईजना नभइकन होइन। दुईजना मात्रै भएर पनि हुँदैन। त्यहाँ के हुन्छ त, तिन सुताले बाँधेको डोरी जस्तै हामी होइन, पिता पुत्र पवित्र आत्माको साथमा हामी हुनुपर्छ, अनि मात्रै हाम्रो शक्तिमा वृद्धि हुन्छ, विजयमा वृद्धि हुन्छ होइन। 19मा बिन्ती कर्ताहरूको विषयमा होइन, आज हामी जोसुकै सङ्गतिमा आबद्ध छौँ, हामीलाई थाहा छ प्रार्थना नै ठुलो हतियार हो। तर हाम्रो यो फौजी सङ्गतिमा झन् हामी धेरै प्रार्थना गर्छौँ होइन, हप्तैभरि प्रार्थना गर्छौँ। बिहानदेखि लिएर साँझैसम्म हाम्रो धेरै सेवकाईहरू हुन्छ। म चाहिँ के अरे सुनिरहेको, अङ्कलले जब जोड्नुहुन्छ अनि म सुनिरहेको छु, अनि सँगसँगै आमेन पनि गर्छु होइन। एफएसी 6:17 होइन, पवित्र आत्माको तरबारले हो जो चाहिँ परमेश्वरको वचन हो है। हामी वचनबाट अलग पनि हुन एकदम नै कठिन छ होइन। कहिलेकाहीँ हामीलाई वचन पढ्न पनि मन नलाग्ने बनाइदिन्छ होइन, अनि एकदम तर्किन मन लाग्ने बनाइदिन्छ। तर हामीले घोर विरोध गरेर त्यसलाई डाँटेर हकारेर अघि बढ्नुपर्छ। म तेस्रो बुँदामा आइपुगेको छु। तेस्रो बुँदामा मैले के भनेको थिएँ रे, तर यहाँ त देखिन्न, अब सोधे पनि म आफैले उत्तर दिनुपर्ने हुन्छ। ठुलो सपना या तस्बिर देख्ने प्रयास हामीले गर्नुपर्छ, जसबाट हामीले दियाबलसको घोर विरोध गर्न सक्छौँ होइन। किनभने हामी निराशामा, अन्यलतामा अनि एकदमै द्वन्द्वमा, विवादमा अनि एकदमै त्यो के अरे अरूले जे भने त्यसमै दबिएर बसिराख्यौँ भने त्यसबाट हामीलाई शैतानले ठुलो मौका पाउँछ। त्यसकारण हाम्रो शक्ति चाहिँ तस्बिर ठुलो अर्थात् सपना ठुलो देख्ने हृदय हामीमा हुनुपर्छ। थोरै कुरा मात्र सुरुमा देखिए जस्तै हुन्छन्, त्यसकारण त्यो क्षणभरभन्दा पनि पर गएर हेरेर हाम्रा निम्ति असल कुराहरू होइन के छ त, हामीले चाहिँ त्यो विचार गर्नुपर्छ। अनि त्यो असल कुरा जन्मिएको छ कि हेर्नुपर्छ। हाम्रो मानस पटललाई हामीले त्यता लानुपर्छ। दियाबलसले खुम्च्याएकोतिर होइन, तर फराकिलोतिर हामी लम्किन पर्ने कुराहरू छ। मैले आज बिहान वचन प्रचार गर्दा गर्दै मलाई एकदमै निन्द्रा लाग्यो, एकदमै झुप झुप भएँ। मलाई त्यो दियाबलसले यो नबोलोस् भनेर नै मलाई छेक्न रोक्न खोजेको थियो, तर मैले वचनको साथसाथमा प्रार्थना गर्दै लेख्दै अनि मैले धेरै आशिष पाएँ के महसुस गर्नुपर्छ भन्ने कुरामा चाहिँ यो कुरामा। अनि प्रतिकूलता चाहिँ हाम्रो जीवनमा ठुलो आशिष आउँछ है प्रियहरू। यो चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ। हामीलाई सङ्कष्ट मात्रै प्रभुले दिनुहुन्न, हामीलाई त्यो जाँचको अवस्थाबाट पास हुनको निम्ति अब्बल नम्बर ल्याएर जसरी हाम्रा नानी केटाकेटीहरूले पास गर्दाखेरि हामी सबै खुसी भएर मिठाई बाँड्छौँ, के के गर्छौँ नि होइन र, त्यस्तै त्योभन्दा पनि लाखौँ गुणा बढी चाहिँ हामीलाई के गर्नुहुन्छ त उहाँको आशिषले भर्नुहुन्छ, अतुलनीय आशिषले भर्नुहुन्छ। अनि यहाँ चाहिँ शैतानले गाँजिहाल्ने अवस्थै आउँदैन। अनि हाम्रो नजर चाहिँ सधैँ ठुलो तस्बिरमा हुनुपर्छ होइन। अनि हाम्रो सोच विचार चाहिँ अल्झाउने कुरामा होइन, तर परमेश्वरको राज्य विस्तारको निम्ति र आफ्नो जीवनको निम्ति चाहिँ हामीले ठुलो सपनाहरू देख्नुपर्ने कुराहरू छ। अनि यहाँ चाहिँ परमेश्वरले हाम्रो निम्ति चाहिँ सम्पूर्ण कुरा विजय दिनुहुन्छ होइन। अनि शैतानले गरेको हमलामा चाहिँ पावलले भनेका छन् कि किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। दोस्रो कोरिन्थी 4:17 होइन। संसारको तुलना गर्दा हलुको र क्षणभरको कष्ट मात्र हो, तर तुलनात्मक रूपमा हामीले जब हेर्छौँ भने विभिन्न कष्टहरू र दुःखहरू सहेर मानिसहरूले मुक्ति पाउन सक्छ। तर पावलको शिक्षा त्यो होइन। मुक्ति पाउनु, उद्धार पाएर पनि त्यो हीनतामा दीनतामा छौँ भने त्यो चाहिँ शिक्षा असल होइन। यसकारण हामीले चाहिँ के गर्नुपर्छ त, त्यही अनुरूप चल्नको निम्ति हामी प्रार्थनामा एकदमै लागिराख्नुपर्नेछ। अनि कष्टकर हामी चाहिँ तुलनात्मक रूपमा हेरेर हाम्रो कष्ट अनि दुःख अनि मानिसहरूले मुक्ति पाउने कुराहरूको विषयमा अनि त्यो दुःखमा हामीको चाहिँ दुःखपछि चाहिँ सुख आउँछ, जसरी झरीपछि होइन कस्तो राम्रो छाङ्ग वातावरण हुन्छ, उज्यालो हुन्छ, त्यस्तै हाम्रो जीवनमा पनि त्यस्ता प्रकारका कुराहरू आउन सक्छ। अनि हामीले इनाम पाउनेछौँ। मत्ती 5:12 अनुसार विभिन्न प्रकारका निन्दा, दोष वा विभिन्न प्रकारका दुःखहरू भोग्दा पनि रमाओ, अत्यन्त खुसी हो, स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ भनेर भनेको छ होइन। विजय यही नै छ कि परमेश्वरलाई देख्नु, छुनु, महसुस गर्नु मात्र होइन प्रियहरू होइन, उहाँको राज्यमा बस्नु, अनन्तको जीवनमा हामी चाहिँ सर्नु, उहाँ सँगसँगै हर्ष उल्लासमा हुनेछौँ। र अनि हाम्रा अगमवक्ताहरूलाई पनि त कति कष्ट झेलेका थिए, दुःख पाएका थिए होइन र। बाइबलमा हामीले थुप्रै पढ्नु पाउँछौँ, सताइएको थियो, अनि हामीले पढेका पनि छौँ अनि सुनेका पनि छौँ पास्टरजनहरूले, अगुवाजनज्यूहरूले भन्नुभएको कुरामा। अनि परमेश्वरमा सब कुरा सम्भव छ। विजयको यन्त्र त केवल परमेश्वरमा मात्रै छ। मानिस त खाइन्जेल पिइन्जेल रमाउँछन् अनि भन्छन्, अनि तर खाएपछि पिएपछि अनि हिँड्छन् अनि उनीहरूले त के गर्छ, बिर्सन्छन् है। हामीलाई त्यो बिर्सन होइन, तर सम्झिएर परमेश्वरलाई महिमा दिइराख्न अनि परमेश्वर प्रभुमा आराधना भक्तिका भेटीहरू चढाउनु निरन्तरता लागिराख्ने कुराहरू दिनुभएको छ। अन्त धन्यवाद। आज हामीले तीन बुँदाहरू हेऱ्यौँ होइन। आक्रमण रोक्न हामी सबै कसिएर उठ्नुपर्ने, दोस्रो हात हतियार प्रयोग गर्ने अनि ठुलो सपना अर्थात् तस्बिर देख्ने कुराहरू हाम्रो जीवनमा हुनुपर्छ भन्ने कुराहरू। त्यसकारण हामीले दियाबलसको घोर विरोध गर्दै प्रार्थनाको हतियारले होइन त्यसलाई चाहिँ नाश गर्न, तोड्न अनि हामीले चाहिँ एकदमै छोटो सङ्कीर्ण विचार होइन, ठुल्ठुलो सोच विचार राखेर ठुलो सपना देख्ने, ठुलो तस्बिर देख्ने। तस्बिरको अर्थ चाहिँ हामीले टेलिभिजनमा अनि यस्तो के अरे फोटो झुन्डाइराख्ने फोटो भन्दा पनि असल गरेर हामीले चाहिँ हाम्रो मानस पटलमा हामीले जब प्रभुको चरणमा आएर हामीले विचार गर्छौँ भने हाम्रोमा त्यो सम्पूर्ण कुरा हुँदछ। हस्, धन्यवाद।